सिकौँ। घाम, माटो, हावा, पानी, आकाश। ध्यान दिएर सुनौँ, निहालेर हेरौँ।
सँगै हुन्छौँ। अनि त्यसमा चाहिँ अब लास्टमा चाहिँ सबैभन्दा अन्तिम कार्य चाहिँ हाम्रो के हुन्छ भने सुत्नुभन्दा अगाडि चाहिँ दिनभरि के गर्यो त, होइन, दिनभरि के के भयो, के सुधार भयो, के गल्ती भयो, होइन, के एडिसन भयो, के घटायो, भयो कुराहरू चाहिँ आफ्नो आफ्नो डायरी हुन्छ, डेली डायरी भनेर भन्छ।
के कार्य
त्यो डेली डायरीमा चाहिँ दिनभरि उसले क्रिएट गरेको दिमागले, आफ्नो दिमागले, अरूको दिमागले, सबैको दिमागले क्रिएट गरेको नयाँ ज्ञान चाहिँ त्यहाँ फेरि उतार्छन्। त्यसो हुँदाखेरि किताबमा भएको कुरा मात्रै होइन, त्यो अरूले लेखिदिएको किताब त पढिन्छ पढिन्छ, तर आफैले पनि किताब लेख्नुपर्छ, आफैले पनि ज्ञान क्रिएट गर्नुपर्छ भनेर चाहिँ अन्तिममा चाहिँ त्यो गरेर चाहिँ हामी रेस्ट गर्छौँ। त्यो चाहिँ हाम्रो सेड्युल चाहिँ यो अनुसार चाहिँ अब तपाईँहरू अहिले 12 बजी लगभग साढे, होइन, त्यसको अराउन्डमा थाहा भएछ र यो अलिकति भइरहन्छ। र यसो सरस्वती भोजन हाम्रो विशेष त अब भर्खर सुरुवात गर्दैछौँ छ। यहीँको विद्यार्थीले बाहिरबाट नआएको कोही पनि आएर यहीँको सिक्नको लागि बनाएको यो छ। यो चाहिँ विशेष हामीले चाहिँ यसो उफ्रिने, नाच्ने, रमाउनको लागि चाहिँ प्रयोग गर्छौँ। अब यता यो धान देख्नुहुन्छ, यो बोरा बोरामा यो माथि देख्नु भएको छ, यो सबै यो विद्यार्थीकै उत्पादन हो, हजुर उत्पादन हो। त्यसलाई खुवाउने र यहाँ दिशा गरेर चाहिँ कमोड छ।
त्यहीँ छ मैले राइट।
अब विशेष यतापट्टि हेरौँ न अलिकति।
ल ए यो चाहिँ के दिशा पिसाब गर्दा यहाँ के गर्नु भएको छ?
यो सिस्टमको तपाईँहरू कमोडको लागि अब यहाँ यो दिशा पिसाब चाहिँ हामीले चाहिँ यो कमोड छ, पिसाब छ होइन, कमोडमा दिशा गरिसकेपछि पछाडिमा खरानी छ, अनि त्यो खरानी चाहिँ दिशामा लगाइदिइसकेपछि त्यो खरानीले चाहिँ दिशाको पानी चाहिँ सोच्छ। अनि त्यसपछि यहाँ अब भनौँ न धेरै जम्सहरू नहुने र यसलाई चाहिँ लगेर चाहिँ फेरि यो बाल्टी छ, बाल्टीलाई चाहिँ लगेर तल कुहाउने डिकम्पोजिङ हाउस भन्ने छ, त्यहाँ लगेर चाहिँ एक महिना राखिदिइसकेपछि त्यो माटो जस्तो बन्छ, अनि त्यसलाई फेरि प्रयोग गर्ने हो कि।
चिज त कडा रहेछ त होइन?
त्यही त सिस्टम।
यो मदन सरले भिडियो भनेको त यहीँ पो देख्न पाइने रहेछ, युट्युबमा भनेको। यो चाहिँ के रहेछ? यो पनि सेम हो है?
हजुर, सबै बाथरुम पनि छ।
त्यसो हुँदाखेरि हामीले फलामसँग अथवा भनौँ न मेटलसँग चाहिँ काम गर्न सक्नुपर्छ, सिक्नुपर्छ भनेर चाहिँ यो थिम चाहिँ हामीले लिएर यो धेरै मेसिनहरू, यो जोत्ने ट्र्याक्टरहरू हो होइन, जिल्लाभरिको धेरै जसो जोत्ने ट्र्याक्टरहरू चाहिँ बिक्री खण्डमा ल्याउनुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ। यो बनाएर फेरि स्टुडेन्ट मेन्टरले नै बनाउने हो। फेरि यहाँ कोही स्पेसलिस्ट भनौँ न, त्यो बाहिरबाट हायर गरेर ज्यालामा राखेर त्यस्तो होइन, यहीँकै मान्छेले, यहीँकै स्टुडेन्ट मेन्टरले नै धेरैभन्दा धेरै मिलेर, सँगै मिलेर।
हजुर।
कहाँ कहाँबाट भयो? हुम्ला भने थोरै टाढा हो।
के भन्दा मुलुक हाम्रो जग्गा हो, अनि कृषिबाट उत्पादित भएको सबै कुराहरू चाहिँ अब भनौँ न कृषिले नै उत्पादन गर्ने सबै कुरा संसार अब भनौँ न यो हाम्रो मान्छेको लागि आवश्यक पर्ने र सम्पूर्ण कुराको लागि त्यसमा अब उद्योग ट्रान्जेक्सन हुन्छ र अन्तिममा चाहिँ त्यो बिक्री भएको कुरालाई चाहिँ फेरि मल्टिप्लाई गर्नलाई सेवामा लग्ने, अनि त्यो अन्तिममा त्योबाट चाहिँ लास्टमा हुन्छ। र अब लास्टमा चाहिँ अब यो
यो जलकुम्भी होइन?
अनि हेर्नु त, जलकुम्भी रोपेर यहाँ चाहिँ पुरै धापमा हुने चिजलाई यहाँ रोपेको छ।
ओ सिमनारी सर, यो जलकुम्भी हो?
हो।
जलकुम्भी।
विज्ञान दिलाउनु चाहिँ हामी चाहन्छौँ, किनकि अब आधारभूत सरकारले चाहिँ के भन्छ, आधारभूत हो होइन, त्यसमा ज्ञान सबै आधारभूत हुनुपर्छ भनिन्छ, तर खालि किताबको मात्रै पढाइन्छ, तर त्यसलाई चाहिँ अलिकति व्यावहारिक बनाउन लागि यो छ। र अब यहाँ विभिन्न खालका बिरुवाहरू छन्, अब फुलहरू छ। अब यो चाहिँ हाम्रो उत्पादन जस्तै भयो, यो उत्पादन गृह जस्तै। र यहाँ माथिल्लोमा चाहिँ, यहाँ माथिल्लो ग्रिन हाउसमा चाहिँ सेलिङको लागि अब कुन कुन बिरुवा चाहिँ हामी बाहिर बेच्छौँ त भनेर चाहिँ सबै स्टुडेन्टले डाटा राख्छन्, अनि कति बिक्री भयो उनीहरूले पनि डाटा राख्छन् होइन, स्टुडेन्टहरूले, अनि कति नाफा भयो, कति के भयो, सबै त्यहीँबाट चाहिँ के भयो भने यिनीहरूले सिक्यो कि सिक्यो।
हिसाब पनि सिक्छन् है।
हजुर हजुर
बिजनेस पनि सिक्ने।
हजुर हजुर। अब यता यता गर्नु।
बाघको होइन।
भेडा लानु भेडा।
यहाँ चाहिँ अब तपाईँहरूले हेर्नु होला होइन,
ओ भेडा हेर्नु है।
कुखुरा पनि विभिन्न खालको यो कडकनाथ पनि छ, यो कालो जातको होइन, तपाईँ मासु नै कालो हुने पनि। चाहिँ हामीले सबै मिक्स गरेर चाहिँ राखेको छौँ। त्यसो हुँदाखेरि अब एक अर्कामा परिपूरक चाहिँ भयो कि यो हाम्रो चाहिँ अध्ययन यो छ जहाँ कि परेवाले खाना खाएको चिज कुखुराले खाने होइन, अब भनौँ न हाँसले नगरेको चिज कुखुराले खाइदिने होइन, त्यसरी चाहिँ एउटा साइकलमा चाहिँ छ यो। हजुर,
यो दाना चाहिँ वेस्टेज गएन।
गएन।
दाना केही वेस्टेज गएन।
गाई पालन, भैँसी पालन सबैको एउटा एउटा स्याम्पल राखिएको छ।